एस्तरको पुस्तक अध्याय 1। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालामा भएका थिए। उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यसबेला उनी आफ्नो राजधानी सुसानमा भएको राज सिंहासनबाट राज शासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठुलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्नो राज्यका धन सम्पत्ति र आफ्नो रवाब र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसानका ठूला र साना सबै मानिसहरूलाई ठूलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सङ्गमरमरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता, सेता, सङ्गमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्शमाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्ना भिन्नै भएका सुनका कचौराहरूमा दाखमत दिए। राजाले दिएको दाखमत राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्नो भण्डारका मद टक्र्याउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहासुरसकै महलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। सातौं दिनमा जब राजा दाखमत पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिग्ता, अबगथा, जेथेर र कर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्तै क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मेर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्न विशेष अधिकार थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहासुरसको हुकुम इन्कार गरेकोमा रानी वस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ? कानुनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूका सामुन्ने यो जवाफ दिए, रानी वस्तीले केवल राजाको मात्र होइन, तर राजा अहासुरसका सारा प्रान्तको सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठूला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजका दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए वस्तीले फेरि कहिल्यै राजा अहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिल्यै रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यको स्त्रीलाई रानीको स्थान दिइबक्सियोस्। यसरी जब यो राजकीय उर्दी राज्यको चारैतिर सुनिन्छ, तब ठूला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राजाको चारैतिर हरेक प्रदेशमा आ आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आ आफ्नो भाषामा पत्रहरू पठाइए।